तन्त्रविधि गरेर अनि प्राविधिकहरू त्यति बेलाका हाम्रा नेपालभित्र पाइने, जस्तै घरेलु औजार बनाउने विश्वकर्माहरूबाट चाहिँ हतियार निर्माण गरिएका र ती सबैको र मगर गुरुङ लगायतका एउटा तागाधारी जात क्षेत्रीयहरू, यी चाहिँ ठुल्ठुला व्यक्तिहरू उहाँको नेतृत्वमा होमिएर अनि पश्चिमी साम्राज्यवादलाई त्यहीँ नै विभिन्न नाकामा स्थिर राखेर आज चाहिँ नि विश्वको सामु आर्जन गरेर, एउटा ठुलो देश आर्जन गरेर एउटा नेपालको मात्रै नभएर संसारकै एउटा ऐतिहासिक र वैदिक सनातन एउटा अधिराज्य नेपाल भन्ने नामको एउटा चाहिँ नि गोर्खा नभनेर नेपालमा ल्याएर जोडेर अनि नेपालका सामाजिक र संस्कृतिहरू, सामाजिक मान्यता, सामाजिक वेशभूषा, सामाजिक संस्कृतिप्रति कति पनि अनुदार नभइकन उदामुखहरू प्रधानमन्त्रीहरू नै भनिरहनु भएको छ त। किनभने कुशासन भयो, भ्रष्टाचार भयो, यहाँ चाहिँ नि के अरे राष्ट्रिय सुरक्षा चाहिँ खतरा भयो। राजावादी भनिएकाहरू राजावादी थिए थिएनन् त्यो छोडौँ। अब गणतान्त्रिक संविधानलाई मानेर अनि त्यहाँभित्र व्यवस्थापन गरिएका व्यवस्थाहरूभित्रका पद र प्रतिष्ठाहरूमा भाग लिएर उहाँले त्यहाँ धेरै कुराहरू धेरै पटक पनि आए, तर पेट बोलीमा आउँथे, अहिले प्रष्टै आएको छ। र त्यो प्रष्टताभित्र दुईटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने, पहिलो कुरा छ उहाँको अब बेला आयो भन्ने, दोस्रो कुरा चाहिँ उहाँको अलिकति अलि गम्भीर भएर समीक्षा गर्नुपर्ने विषय भनेको के छ भने, अब मैले गद्दी त त्यागि नै सकेँ, अब मैले के त्याग्नु पर्ने हो भयो, अन्तर्राष्ट्रिय चलखेल बढी बढ्यो, त्यो हजुर हामीले त उहाँहरूकै मुखबाट नै सुनिरहेको छौँ त, यहाँहरू ल्याउनुहुन्छ हामी सुन्छौँ भन्दाखेरि त्यस्तो भइरहँदाखेरि जसको पुर्खाले आर्जन गर्यो देश, फेरि यहाँनिर यसो भन्दै गर्दा अर्थको अनर्थ नलागोस्, नेतृत्व वर्तमान राजाको पुर्खाले गरेको, तर आम नेपालीहरूले रगत पसिना आफआफ्नो क्षेत्रबाट अब पुजारीले सही समयमा पूजा गरेर देवताको शक्ति आर्जन गरेर, तान्त्रिकहरूले तन्त्रविधि गरेर, अनि प्राविधिकहरू त्यति बेलाका पनि राजावादी भनिएको इतिहास पनि छ हामी कहाँ। अनि अब जब इतिहासले फ्याँकेका, समाजले समेत एकदम सकारात्मक दृष्टिकोणले नहेरेका र थोत्रा यो कुनै पनि शक्तिलाई नजरअन्दाज गर्नु भनेको स्वयं खाल्टामा पर्नु जस्तो लाग्छ। किनभने उहाँहरू सुध्रिनु भएन भने, उहाँहरूको यस्तै रवैया चलिरह्यो भने उहाँहरूलाई लाग्छ होला हामीसँग यति लाख कार्यकर्ता छ, यति विद्वान छन्, यति बुद्धिजीवी छन्, तर आखिर के छ भने यहाँबाट त बोल्न नसकेकै हो। यहाँहरूकै सञ्चार माध्यममा हामीले सुन्छौँ, यहाँहरूसँगै केही समय अगाडि कुरा गर्ने बेलामा 15 गतेभित्र कुनै न कुनै अप्रियता आउँछ, त्यही भित्र चाहिँ अब कहाँ अमेरिकादेखि यहाँ चाहिँ अब कस्तो खालको भनाइ हामीले भनाइको आम नेपालीले लज्जास्पद रूपले स्वीकार्न पर्यो र यहाँ भन्न नसकिने काहीँ न काहीँबाट त भनिदिँदो रहेछ नि। त्यसले गर्दाखेरि के छ भने यथास्थितिमा रहन सक्दैन यो देशकाल परिस्थिति। फेरि संसारै अहिले विपरीत अवस्थामा चलिरहेको छ। हजुरको म यसपालि भर्खरै, धेरै भएको छैन म आएको, 7.5 महिना जति विदेशमा बसेँ। मैले बेलायतको चुनाव पनि हेर्ने मौका पाएँ। त्यहाँ यसरी बढारियो कि ऋषि सुनकको सत्ता र शक्ति, जो आफै प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँ उहाँहरूको ठुलो हार, लज्जास्पद हार भयो। फ्रान्सको हालत त्यस्तै भयो र भर्खरै जर्मनमा चुनावको हालत त्यही छ। र अमेरिकामा अब सायद धेरै मान्छेको कल्पनाभन्दा बाहिर चुनावको नतिजा आयो, जुन चाहिँ नि एउटा ऐतिहासिक, मलाई लाग्छ अमेरिकाको धेरै कालपछि त्यस्तो चाहिँ तल्लोदेखि माथिल्लो सदनसम्म अत्याधिक बहुमतमा अहिले चाहिँ नि डोनाल्ड ट्रम्पले विजय हासिल गर्नुभयो। र समाज नै संसार नै अहिले अब विपरीत ध्रुवमा गएको छ र हामीले जुन प्रजातान्त्रिक प्रणाली विश्वले अपनाउनु त अपनायो, तर त्यसको सँगसँगै के गर्यो भने खुल्ला अर्थतन्त्र, खुल्ला बजार र अनि पुँजीको साम्राज्यवादभित्र मान्छेहरूको उन्मत्तता चाहिँ अब खान नपाउनेहरूको समूहले आक्रामक बनाउँदै लाने भएर मान्छे अरूलाई दखल दिने भन्दा नि आफू कसरी बच्ने, आफू कसरी बन्ने भन्ने नीति अवलम्बन गर्न बाध्य भए, जुन अहिले अब अमेरिकाको राष्ट्रपतिले अपनाइरहनु भएको छ। र अब हामीले पनि यहाँबाट सिक्नुपर्ने हुन्छ कि कसैप्रति पूर्वाग्रही भएर, कसैलाई एकदमै होच्याएर हामी बाहेक कोही पनि छैन, हामीले भन्दा अरूले केही पनि गर्न सक्दैन भन्ने कुराको लागि चाहिँ त्यो जनविश्वास सञ्चार माध्यममा र आफ्ना कार्यकर्ताको माझ होइन कि आम नागरिक माझ नागरिकले विकल्प खोज्नुपर्ने स्थिति नल्याउने काम नेतृत्ववर्गले गर्न सक्नु भएन र अझ पनि उहाँहरू कोसिस गरिरहनु भएको छैन। त्यो कोसिस गर्नु भएन भने विकल्प खोज्दाखेरि धेरै विकल्पमध्ये एउटा विकल्प राजा पनि हुन सक्नुहुन्छ। तर अब नागरिकहरू सबै पढेलेखेका भइसके, सबैले धेरै कुरा बुझ्ने भइसके। झन् अहिले त्यो अमेरिकाले त सबैलाई बुझाउने बनाइदियो, किनभने संसारका मान्छेहरूलाई धमाधम चाहिँ आफ्नो देशबाट देश निकाला गर्दै रहँदाखेरि देश चाहिँदो रहेछ भन्ने कुरा आम नागरिकलाई अब महसुस भइसकेको यो घडीमा एउटा कुरा चाहिँ के ध्यान रहनुपर्छ भने जनता सर्वोपरि हो। जनताले चाहेपछि असम्भव कुरालाई सम्भव बनाउँछन् र आउँछु भन्नेले पनि अब योजनाबद्ध भएको प्रतिबद्धता जनाउनुपर्छ। अब यही स्थिति, यही विधि, यही व्यवहारभित्र त भगवान् शङ्करै आएर उभिए पनि के नै हुन्छ र? किनभने अब आम परिमार्जन गरेर विकल्प खोज्दा नयाँ तरिकाले जाने कि भएका परिस्थितिलाई चाहिँ सुधारेर कम खर्चिलो र जनविश्वासलाई जित्न सक्ने संयन्त्र निर्माण गरेर जाने भन्ने कुरा नेतृत्ववर्गमा पलाओस्। त्यो पलायो भने मात्रै रहन सम्भव हुन्छ, नभए रहन सक्दैन। किनभने अब चाहिँ मानिसहरू जागिसके, अलिअलि त पहिल्यै जागेका थिए, झन् अहिले ट्रम्प निर्वाचित भएर कार्य सम्हालेपछि त जगाइदिए। किनभने आज मात्रै हो अथवा आज आइपुगेको जस्तो लाग्छ मलाई। अब अमेरिका यतिसम्म खर्च गर्न तयार भयो प्रवासीहरूको विरुद्धमा। 10 जना, तपाईँहरू जस्तै सञ्चार माध्यमबाट म सुन्दै थिएँ, 10 जना मान्छे बोकेर हजुरको यहाँबाट अमेरिका भनेको हामीले सिधै उडान गर्ने हो भने अमेरिका जानको लागि 17 घन्टा लाग्छ। जस्तो त्यहाँ नियामसारबाट पठाइएको भनिएको छ, त्यहाँ 18 घन्टा लाग्छ। त्यहाँ 10 जना बोकेर आज काठमाडौँमा ल्याएर छोड्यो भन्ने समाचार यहाँहरू जस्तै सञ्चार माध्यम मैले सुनेको छु। सायद त्यत्रो कुरा त्यो सही नै होला। अब त्यसले त अब त्यो 10 जनाका अरू वरिपरि हुने 1000 जना होलान्, उहाँका इष्टमित्रहरू होलान्, किनभने अर्का देश अर्काकै देश हुँदो रहेछ, आफ्नै देश बनाउनु पर्दो रहेछ भन्ने भावना जगाउनको लागि पनि त्यो एउटा प्रेरणा हुन्छ। र अनि अर्को कुरा के भने नेतृत्वकै पछि लागेर मात्रै सम्भव हुँदो रहेछ भन्ने कुराहरू कैयौँ नेतृत्वहरू भएको इतिहासले पनि बताउँछ। त्यसले गर्दाखेरि अब यथास्थितिमा रहन सक्ने अवस्था समसामयिक परिदृश्यले चाहिँ स्वीकार्दैन। तर यसको मतलब एकैछिन, म एकैछिन यहाँ यो भन्दै गर्दा म पत्रकार महोदयलाई के अनुरोध गर्छु भने, मलाई सोध्नुहुन्छ भने म केवल मेरो पक्ष देशसँग छ, मेरो पक्ष एउटा के अरे प्रजातन्त्रप्रति छ। प्रजातन्त्र भन्ने बित्तिकै फेरि यो प्रजातन्त्रको पनि परिभाषा अलग अलग छ। तर प्रजातन्त्र भन्दाखेरि देश र जनताको हितमा, देशको समृद्धि, जनताको शान्ति सुरक्षा र अमन चयनको हितमा भन्दा बाहेक अरू कुनै व्यक्तिको पक्ष पोषण वा कसैलाई प्रोत्साहन गर्ने उद्देश्य छैन। यसै गरी यहाँले प्रस्तुत गर्नुहोला, त्यसै गरी बुझिदिनु होला, यथास्थितिमा बस्न सक्दैन। के भन्दै हुनुहुन्थ्यो?
जस्तो गुरुलाई मेरो जिज्ञासा, एउटा यो देशको नागरिक भएर यहाँले चाहिँ नेपालको राजनीतिक परिवेश र संसारको राजनीतिक अवस्था र यसले पार्न सक्ने सम्भाव्यताको विषयमा यहाँको गहिरो विश्लेषण भयो। अब यहाँलाई मेरो जिज्ञासा, तपाईँ ज्योतिषशास्त्री हुनुहुन्छ, तीमाथि नेपालको चर्चित सबैले चिनेको यो अनुहार, हजुरले गरेका भविष्यवाणीहरू 99% मिल्छ भनेर नागरिकहरू भन्छन्। र यहाँलाई मेरो जिज्ञासा, यहाँले कुण्डली पनि हेर्नुभयो होला, यहाँको लग्न र कुण्डलीको आधारमा राज संस्था पुनर्स्थापित हुने कहिले होला, कहिलेसम्म हुन सक्छ?
अब हेर्नुहोस्, म यहाँले भन्नुभयो, अब मभन्दा चर्चितहरू अरूहरू पनि हुन्छन्, मैले सञ्चार माध्यममा देख्छु। तर हाम्रो पेसाको एउटा आफ्नै मर्यादा हुन्छ, कसैको व्यक्तिगत रूपमा चिना नै हेरेको भए पनि सार्वजनिक गरिदिने कि नगरिदिने भन्ने एउटा कुरा छ। तर बहुसङ्ख्यक व्यक्तिहरूले प्रस्तुत गरेको जन्मकुण्डली अब चाहिँ जुन राजा ज्ञानेन्द्रको छ, त्यो कुण्डलीको हिसाबमा कुण्डली बलियो छ। त्यो कति सत्य छ, किनभने राजाको छैटौँमा अथवा छैटौँ दिन टिपिएको टिप्पणी अथवा चाहिँ नि राजाका दरबारमा हुने ज्योतिषीहरूले लेखेका जन्मपत्रिका मैले हेरेको पनि छैन। म दरबार नजिकको मान्छे पनि होइन, म केवल हुँ भने देशको र जनताको नजिकको मान्छे हुँ। अब त्यसरी भन्दा पनि अहिलेको ग्रह गोचरलाई हामी कुरा गरौँ, किनभने मैले राजाको जन्मकुण्डली असल हो कि होइन सार्वजनिक भएको छ। अब त्यसैलाई लिएर हामीले आधार मानेर केही कुराहरू भनिहालियो भने त्यो ज्योतिषशास्त्रमाथि पनि एउटा अपराध हुन्छ र सामाजिक हामीले जुन समाजले हामीलाई विश्वास गरेको छ त्यो समाजमाथि पनि हाम्रो अपराध हुन्छ। तर वास्तवमा के छ त भने कुनै व्यक्तिको जन्मकुण्डली भन्दा पनि फेरि देशको कुण्डली पनि त हुन्छ नि। हामी यता कुरा गरौँ, जस्तो नेपाललाई अब हामीले कुनै यति वर्ष त्यो वर्ष भन्ने अवस्था छैन, किनभने नेपाल इतिहासमा पनि थियो, इतिहासकै जेठो मुलुकहरूमध्ये पनि भनिन्छ। फेरि बिचमा गोर्खाले विभिन्न राज्यहरूलाई जोडेर फेरि नेपाल बनाएको इतिहास पनि छ, त्यो नै पनि 250 वर्ष नाघिसकेको छ। नेपाल देश भन्ने बित्तिकै र हामीले अहिलेसम्म गरेको अनुभव र अभ्यासले के भन्छ भने वृश्चिक राशिको ग्रह गोचर राम्रो हुँदाखेरि नेपालमा राम्रा अवधारणाहरू देखिएका छन् र वृश्चिक राशिमा खराब हुने अवस्थामा चाहिँ वृश्चिक राशिमा अनिष्ट पर्ने बेलामा नेपाललाई अनिष्ट परेको छ। त्यो हिसाबले हेर्दाखेरि के देखिन्छ भने अबको केही दिनमा अब पञ्चाङ्गहरू पनि कस्तो भयो भने पश्चिमी शास्त्रहरूले पूर्वीय दर्शनलाई कमजोर बनाउँदै गएको अवस्थामा थरी थरी भयो। भारतीय विद्वानहरूले शनि सरिसक्यो भनिराखेका छन्। अब हाम्रो पात्रोमा केही पात्रो हास्यास्पद नै छ, किनभने 2061 को पात्रो उहाँ नै व्यक्तिबाट सम्पादित पात्रोमा 28 अंशको शनि फेरि 2082 को 81 र 82मा, 82मा एक दिनमै शनिले बढीमा 5 घडी खान सक्छ, एक अंश पार गर्न कमसेकम के अरे 12 पञ्चे 60, 12 घन्टा लाग्ने, 12 दिन लाग्ने ठाउँमा फेरि वैशाखमा जाँदाखेरि शनि चाहिँ उसमा के अरे मिनमा गएको देखाउँछ। र त्यसको साथसाथै अब हाम्रा प्रचलित सफ्टवेयरहरू पनि विकास भएका छन्, तिनमा वैशाखको पहिलो हप्तामा शनिले मिनमा प्रवेश गर्छन्। अब मिनमा शनि प्रवेश गरिसक्दाखेरि चाहिँ के हुन्छ भने हजुरको अब यसलाई सतहीमा हामीलाई आजको भोलि हजुरलाई चाहिँ नि धेरैभन्दा धेरै त्यो भ्यू चाहिएको छ भने हामी जस्ता मान्छेहरूसँग लिएर सायद कमै मिल्ला, किनभने हामी त्यो अलिकति अतिरञ्जित तरिकाले केही पनि भन्न सक्दैनौँ, किनभने हामीलाई त्यो अधिकार छैन। किनभने समाज एउटा समाजभित्र समाजले इज्जत गर्दा गर्दै त्यो इज्जतमा बसिएन भने फेरि अरू र हामीमा के फरक भयो होला र। जसअनुसार चाहिँ शनि मिनमा गइसकेपछि नेपाल शनि साढे साती मुक्त हुन्छ, माफ गर्नुहोला, अढैया मुक्त हुन्छ। अब अढैया मुक्त हुने भइसकेपछि के त भने उहाँहरूको गतिविधिले त उहाँहरूले केही पनि बनाउनुहुन्न भन्ने कुरा त प्रष्टै छ। अब ग्रहले पनि त्यही माग्यो, फेरि के गर्यो त भन्दा अब नेपालले यो 2.5 वर्षमा एउटा ठुलो फड्को मार्नुपर्छ। फड्को मार्ने क्रममा प्रतिबद्धता जनाएर जनविश्वासलाई उहाँले आधार मानेर अगाडि बढेको खण्डमा, किनभने सर्वसाधारण जनताले त साथ दिएकै देखिन्छ नि त, यहाँहरूले ल्याउनुहुन्छ दृश्यहरू, हामी त अब त्यो राजाको दौडमा दिएको छैन। हामीलाई राजा आउनु र नआउनु अथवा चाहिँ नेता निस्किनु र बस्नुभन्दा पनि हामीलाई चाहिँ हामीले गरिखाने वातावरण सहज हुनु र हाम्रो देश सुरक्षित हुनुमा मात्रै हामी चासो राख्छौँ। तपाईँहरू पनि सायद त्यही नै गर्नुहुन्छ होला, किनभने स्वतन्त्र पत्रकारिताको त्यो एउटा कर्तव्य पनि हो। समाजप्रति हुने विसङ्गति र विकृतिको चिरफार गर्दै समाजमा भएका राम्रा र असल कुराहरूलाई विशेष गरेर ग्राह्यता दिएर अगाडि बढाउने नै स्वतन्त्र सञ्चार माध्यमको मुख्य लक्ष्य हुन्छ। यहाँले पक्कै त्यो पुरा गर्नुभएको छ होला भन्ने लाग्छ। म दोस्रोचोटि यहाँसँग बोल्दैछु, अवश्य नगर्नु भएको पनि गर्नुहुन्छ, किनभने यहाँको इतिहास गोर्खाली छ। किनभने गोर्खाली इतिहासमा अहिलेसम्म हेर्दाखेरि राम्रो वा नराम्रो गर्न नेपालको लागि धेरैभन्दा धेरै गोर्खालीकै हात छ। त्यसपछि आइसकेपछि तपाईँ हाम्रो यहाँ अहिले यस्तो संवाद छ, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछिको उहाँले 52 वर्ष गरेको राज्यमा उहाँले 27 वर्षमध्ये 25 वर्ष त नुवाकोट बसेर नेपाल एकीकरण गर्नुभएको छ, होइन? त्यस अर्थमा चाहिँ के छ त तपाईँको भन्नु भने यो ग्रह गोचरको परिस्थितिले चाहिँ राजालाई पनि बल पुर्याएको चाहिँ हो, होइन? अब त्यसको मतलब परिवर्तनलाई त रोकेन। अब त्यसको अवसर कसले पाउने भन्दाखेरि जनविश्वास जसले जित्न सक्छ त्यसले पाउने हो।
गुरु, यो पछिल्लो समयमा राजाको अलिकति सक्रियता नि बढ्या हो नि, होइन र गुरु?
होइन, एउटा यहाँ त अब हामी अलिकति हजुरसँग एउटा के नम्र निवेदन के गरौँ भने, जस्तो अहिले हामी कुरा गरिरहेका छौँ, यो हामीलाई 2072 को संविधानले दिएको प्रदत्त अधिकार हो, स्वतन्त्र सञ्चार माध्यम, स्वतन्त्र नागरिक। अनि राजालाई पनि त 72 सालको संविधानले अनागरिक त भनेको छैन नि।
छैन।
अनि उहाँले देशलाई अप्ठ्यारो पर्यो, देशमा त्यो त हजुरले पनि भने हो, मैले पनि भने हो, ठुल्ठुला विद्वानहरूले पनि भने हो। यो यति मात्र नभएर कि देशका कार्यकारी प्रमुख भइसकेका, देशबाट राष्ट्र संस्था संवैधानिक भएर संवैधानिक भन्दा पछि गणतन्त्र मुलुकमा पुगिसकेका, सत्तामा लामो समय बसेर यात्रा गरिसकेका पूर्व कार्यकारी प्रमुखहरू, प्रधानमन्त्रीहरू नै भनिरहनु भएको छ त। किनभने कुशासन भयो, भ्रष्टाचार भयो, यहाँ चाहिँ नि के अरे राष्ट्रिय सुरक्षा चाहिँ खतरा भयो, अन्तर्राष्ट्रिय चलखेल बढी बढ्यो। त्यो हजुर हामीले उहाँहरूकै मुखबाट नै सुनिरहेको छौँ त, यहाँहरू ल्याउनुहुन्छ, हामी सुन्छौँ भन्दाखेरि त्यस्तो भइरहँदाखेरि जसको पुर्खाले आर्जन गर्यो देश, फेरि यहाँनिर यसो भन्दै गर्दा अर्थको अनर्थ नलागोस्, नेतृत्व वर्तमान राजाको पुर्खाले गरेको, तर आम नेपालीहरूले रगत पसिना आफआफ्नो क्षेत्रबाट, अब पुजारीले सही समयमा पूजा गरेर देवताको शक्ति आर्जन गरेर, तान्त्रिकहरूले तन्त्रविधि गरेर, अनि प्राविधिकहरू त्यति बेलाका हाम्रा नेपालभित्र पाइने जस्तै घरेलु औजार बनाउने विश्वकर्माहरूबाट चाहिँ हतियार निर्माण गरिएका र ती सबैको र मगर गुरुङ लगायतका एउटा तागाधारी जात क्षेत्रीयहरू, यी चाहिँ ठुल्ठुला व्यक्तिहरू उहाँको नेतृत्वमा होमिएर अनि पश्चिमी साम्राज्यवादलाई त्यहीँ नै विभिन्न नाकामा स्थिर राखेर आज चाहिँ नि विश्वको सामु आर्जन गरेर एउटा ठुलो देश आर्जन गरेर एउटा नेपालको मात्रै नभएर संसारकै एउटा ऐतिहासिक र वैदिक सनातन एउटा अधिराज्य नेपाल भन्ने नामको एउटा चाहिँ नि गोर्खा नभनेर नेपालमा ल्याएर जोडेर अनि नेपालका सामाजिक र संस्कृतिहरू, सामाजिक मान्यता, सामाजिक वेशभूषा, सामाजिक संस्कृतिप्रति कति पनि अनुदार नभइकन उदारता देखाएर, इभन कि ठकुरीको नियममा बाहुलाई पनि राजा हुने मान्छेले अथवा राजा भएको मान्छेले नढोग्ने नियममा उपत्यकाभित्र कुमारी ढोग्न पनि पछि नपरेर एउटा नेपाली एकीकरणको राष्ट्रपिताको रूपमा उभिएको पृथ्वीनारायण शाहको वंशज भएको र आफ्नो पुर्खाले नेतृत्व गरेको मुलुक अब अत्यन्तै कमजोर हुँदाखेरि एउटा नागरिकको रूपमा बसेर राजाले त्यस्तो अत्यन्तै अत्तालिनुपर्ने, असह्य हुनुपर्ने, छटपटाउनु पर्ने त केही पनि होइन होला। बिग्रियो त्यो त सबैले भने नि त, राजाले भन्दा चाहिँ त्यो त अहिलेको प्रतिपक्षी, प्रमुख प्रतिपक्षी सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू त भन्दै हुनुहुन्छ त, म सुन्दैछु हजुरहरूको माध्यमबाट, बर्बाद भयो, बर्बाद हो त सबैले भन्न पाउने।
अनि हजुरले भन्न पाउने, देखाउन पाउने, मैले भन्न पाउने, राजाले भन्न नपाउने के हो र?
यसो भरे गुरु, यो बाहिर आएको चर्चा मोटामोटी हल्ला चाहिँ के भन्छन् भने अब पूर्व राजाको सक्रियता पनि यति बढ्यो कि पोखरामा बसेर अब राज्य सत्ता कसरी हातमा लिने भनेर रणनीतिक योजना बनाउनु भएको छ र आवश्यक मान्छेहरूलाई पोखरामा बोलाउने, त्यहाँ छलफल गर्ने र पठाउने। र राजै अहिले चाहिँ योजना बनाउन थाले। हिजो चाहिँ राजावादीहरूले राजालाई ल न महाराज सुनिबक्सियोस्, देश बर्बाद भयो भनेर यति कुरासम्म लाउँथे अरे भने अहिले चाहिँ राजा आफै बसेर योजना र अब यो यसले चाहिँ एक खालको परिणाम नै दिने ढङ्गको योजना छ भन्दा रहेछन्। के यसमा सत्यता होला गुरु?
यसमा केही सत्य छ। पहिलो कुरा त के हो भने हिजो राजावादी भनिएकाहरू राजावादी थिए थिएनन् त्यो छोडौँ, अब गणतान्त्रिक संविधानलाई मानेर अनि त्यहाँभित्र व्यवस्थापन गरिएका व्यवस्थाहरूभित्रका पद र प्रतिष्ठाहरूमा भाग लिएर पनि राजावादी भनिएको इतिहास पनि छ हामी कहाँ। अनि अब जब इतिहासले फ्याँकेका, समाजले समेत एकदम सकारात्मक दृष्टिकोणले नहेरेका र थोत्रा यो समय पास गर्नेहरू पनि विभिन्न नाम र उपनामले राजावादी बनेका यी गतिविधिलाई यो 17 वर्ष गद्दीच्युत भएर देशमै बसेर आफ्नो सम्पूर्ण बालबच्चा समेतको आफ्नो श्री सम्पत्ति लिएर बसिराखेको राजाले ननिहालेको त होइन होला। ती यी विविध कारणले गर्दाखेरि के छ भने यो अरूले कसैले ल्याइदिन्छ भन्ने कुराहरूलाई नमानेर उहाँ आफ्नै बाहुबलले आउँछु अथवा आउँछु त उहाँले भनेकै छैन। मैले सुनेको यहाँहरूले प्रसारण गरेका प्रस्तुतिहरूमा त उहाँले के भनेको छ भने अब बेला आयो मलाई साथ दिनु, भ्रष्टाचार विकृति र विसङ्गतिको विरुद्ध चाहिँ म नेतृत्व गर्छु एउटा नागरिक भएर, यसको विरुद्धमा चाहिँ तपाईँहरू पनि आवाज दिनलाई आउनुहोस् भनेर भने हो कि मलाई साथ दिनुहोस् भन्नुको मतलब। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने उहाँहरूको इतिहासलाई कोट्याएर हेर्दा, उहाँहरूको इतिहासमा गरिएका व्यवहारलाई हेर्दाखेरि त्यहाँनिर दुईटा शब्दले चाहिँ कतै चाहिँ नि उहाँ सक्रिय भएको अथवा चाहिँ नि उहाँलाई जनताको त्यो चिच्याहटले चाहिँ कतै दुखेको हो कि भनेर शङ्का गर्न सकिन्छ। पहिलो नम्बरको कुरा छ उहाँले अब बेला आयो, जस्तै उहाँले त्यहाँ धेरै कुराहरू धेरै पटक पनि आए तर पेट बोलीमा आउँथे, अहिले प्रष्टै आएको छ। र त्यो प्रष्टताभित्र दुईटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने पहिलो कुरा छ उहाँको अब बेला आयो भन्ने, दोस्रो कुरा चाहिँ उहाँको अलिकति अलि गम्भीर भएर समीक्षा गर्नुपर्ने विषय भनेको के छ भने अब मैले गद्दी त त्यागि नै सकेँ, अब मैले के त्याग्नु पर्ने हो भन्नेको चाहिँ अलिकति कडा अर्थ लाग्छ। त्यसले चाहिँ नि अब सक्रिय कुन रूपमा हो उहाँ, या त चाहिँ एउटा नागरिक पनि यही व्यवस्थाभित्र अथवा भएन भयो त भनेको छैन, सहकार्य गरौँ सबैलाई भनेको छ। फेरि उहाँले दलका भन्दा बाहेककाले चाहिँ साथ दिनुहोस् पनि भन्नुभएको छैन। सबैलाई आह्वान, संयुक्त आह्वान गर्दाखेरि केही कुराहरू चाहिँ यहाँ छ। तर अब हामी त ग्रहवादी मान्छे हो, अन्त्यमा गएर के भन्छौँ भने अघि नै मैले भन्दा भन्दै बिचमा छुट्यो, यहाँ म थप्छु मैले। अब शनि मिनमा जाँदाखेरि अमेरिका अझै बढी आक्रोशित हुन्छ, किनभने उनीहरूको चाहिँ नि 12औँ राशिमा पुग्छ शनि। अब अन्तर्राष्ट्रिय रूपमा धेरै ठाउँबाट अमेरिकामाथि चाहिँ नि अब वाकयुद्धहरू चल्छन्। अब त्यो अवस्थामा अब इतिहासकै म शक्तिशाली हुँ भन्ने राष्ट्रले अरू कुन कुन प्रकारको दबाब कुन कुन ठाउँमा कस्तो कस्तो ठाउँमा दिने हो, त्यो एउटा छ। र अर्को फेरि सँगसँगै के छ भने अब हाम्रा छिमेकी दुईटा देश अब हामीलाई साथ दिए नि पर्दा नि दिए होलान् भनौँ, केही कुराहरूमा साथ पनि दिएकै छ भन्नुपर्छ। हामीले स्वतन्त्र भएर भन्दा हामीले जो पनि देशको मान्छे कार्यकारी प्रमुख अथवा चाहिँ नि राजनीतिक शक्तिमा पुग्ने बेला पहिले त आफ्नै देशलाई हेर्ने हो। तर विभिन्न अप्ठ्याराका कालखण्डहरूमा हामीलाई दुवै छिमेकीले सहयोग पनि पुर्याएका छन् र दुवै छिमेकीको लागि पनि यो शनि खराब हुन्छ। अब भारत अढैया शनिमा प्रवेश गर्छ अनि चीनको राशिमा शनि बस्छ हो। अब अमेरिकाको चाहिँ नि 12औँ भावमा शनि बस्छ। अब त्यतिखेर आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ नि एउटा संसारकै राजनीति एउटा चलायमान, नयाँ तरिकाले चलायमान हुने अवस्था हुन्छ र हामी कहाँ पनि विकल्पको खोजीमा राम्रो बल पुग्छ। त्यो विकल्पको लागि त्यो कुरा देखेर नै त्यही वंशको एउटा इतिहास हो। जसरी हिजो नेपाललाई ब्रिटिस साम्राज्यवादीहरूबाट जोगाउनको लागि पृथ्वीनारायण शाहले जनजनमा गएर विराज बखतीदेखि विषयनगरजीसम्म अनि कालु पाण्डेदेखि आदि लगायतका जो जसका जे जे कुराहरू पाइन्थ्यो ती कुराहरू समेट्दै गएर नेपाललाई जसरी साम्राज्यवादीबाट जोगाए र भूमिगत भूमिको एउटा गोलबन्द पृथ्वीनारायण शाहको भन्दा 2 गुणा बढी नायबी राज्यमा बहादुर शाहले गरेको हुनुहुन्छ र त्यसमा सम्पूर्ण आम नेपाली हाम्रै पिता पुर्खाहरूले रगत पसिना पनि बगाउनु भएको छ। तर रगत पसिना बगाउँदै मात्रै पुग्दैन। हामीले हेऱ्यौँ भने 10 वर्ष जनयुद्धमा पनि देश र जनताको खातिरै भनेर युद्ध लडेका हो। नेतृत्व कमजोर भयो भने त फेरि त्यसबाट त उपलब्धि त हुँदो रहेछ भन्ने कुरा हाम्रो प्रष्ट छ। त्यसकारण पृथ्वीनारायण शाहको सही नेतृत्व थियो बडा महाराजधिराजको र आज हामीले यो नेपाल पायौँ। त्यतिले पुगेन, फेरि बिचमा फेरि साम्राज्यवादीहरू फेरि पनि नेपालमा चलखेल गर्न थाले अनि त्यहाँ एउटा सुनियोजित तरिकाले भारतको भूमिमा जन्मिएको एउटा महिला उपस्थित भएको पाइन्छ। त्यो महिला उपस्थित भइरहेको अवस्थामा नेपालको प्रतिरक्षाको लागि जमिन भौगोलिक एकतालाई जसरी पृथ्वीनारायण शाहले जोड दिनुभएको थियो, सांस्कृतिक विविधताभित्रको एकता, त्यसलाई फेरि अनि औद्योगिक र अर्थतन्त्रको एकताको सूत्रमा बाँध्नलाई हिमाल पहाड जोड्नेदेखि लिएर विदेशमा बसेकाहरूलाई स्वदेश फर्काएर झन्डै 300-400को हाराहारीमा ठुला साना उद्योग स्थापना गरेर अनि एउटा उपत्यकाबाट पल्लो जिल्ला जानुपर्ने बेलामा मान्छेले सातु सामान बोकेर हिँड्नुपर्ने बेलामा विभिन्न ठाउँमा चाहिँ नि त्यो बेलाको पुँजी र अवस्थाले भ्याउनेसम्मको बाटोको व्यवस्था गरेर राष्ट्र ब्याङ्कदेखि अदालत आदि कुराहरूको बनाएर भूमिहीनहरूलाई भूमि प्राप्त गराउनको लागि भूमि सुधार ऐन ल्याएर अनि यी विविध आयामहरूलाई जोडेर फेरि नेपाललाई एकचोटि बल पुर्याउनलाई जहिले पनि विश्वमा एउटा खालको त्यो विषम परिस्थिति आएपछि मात्रै हामी नेपालीले नेपाल सम्झिने र नेपाल बनाउँदा रहेछौँ। जसरी ब्रिटिसहरूले खान आउँदा पृथ्वीनारायण शाहले, त्यसै गरी अब आर्थिक रूपमा जर्जर हुँदाखेरि आफ्नो मुद्रा, आफ्नो बाटो, आफ्नो न्याय, आफ्नो प्रशासन, यी आदि कुराहरू र अनि औद्योगिक हिसाबले रोजगारी को निर्माण गर्नको लागि 17 भन्दा नि 19देखि 28 भन्दाखेरि सामान्य 9 वर्षको एउटा दौडानमा, 8 वर्षको दौडानमा जुन खालको वातावरण महेन्द्रले बनाइदिनु भयो र जन्मिँदो रहेछ। त्यही इतिहासमा जन्मिएको वंशले आफ्ना पिता पुर्खाले पटक पटक गरेर बनाउने र बचाउने गरेको देशमा यहाँ आफू स्वयं हुँदाहुँदै परेको सङ्कटमा बोल्नु त्यसलाई अस्वाभाविक पनि मान्नु हुँदैन र अब जनताले साथ दिए भने आखिर असम्भव केही कुरा पनि हुँदैन। उहाँले किन उहाँले गर्नुभयो भनेर उहाँहरू चिच्याउनुभन्दा पहिले त्यो गर्ने वातावरण कसरी बन्यो, हाम्रो के कमजोरी हो भनेर उहाँहरूले समीक्षा गर्ने कि गाली गरेर बस्ने।
गुरु, म अलिकति थोरै प्रसङ्ग बदल्न चाहन्छु। अब जस्तो पूर्व राजाले मैले गद्दीसम्म त्यागेँ, मलाई सहयोग गर्नुहोस् भनेर भन्नुभयो र यसले एउटा राजनीतिक तरङ्ग ल्याएछ पुराना दलहरू। त्यसपछि पुराना दलहरूको कटाक्ष।